हामीले हाम्रो विद्यालयमा विगत एक वर्षदेखि यो स्मार्ट बोर्ड भन्दा पनि हामी all in one educational device, जसलाई हामी मेरो गुरुकुल डिभाइस भनेर पनि चिन्छौँ, यो चाहिँ प्राइम सफ्ट कम्पनीले नेपाली बजारमा ल्याएको छ र नेपाली युवाहरू, यो IT सेक्टरमा लागेका नेपाली युवाहरूले केही गर्नुपर्छ, नेपालमा पनि हामीले गर्न सक्छौँ भन्ने एउटा राम्रो उदाहरण प्रस्तुत गर्नुभएको छ। र हाम्रो स्कुलमा 5वटा कक्षा कोठामा यो डिभाइसलाई हामी फिक्स गरेका छौँ र एकदम इफेक्टिभ पाएका छौँ हामीहरूले। यसमा उहाँहरूले रेडिमेड कन्टेन्टहरू पनि हामीलाई प्रोभाइड गर्नुभएको छ, त्योभन्दा पनि हामीले आफ्नो कन्टेन्टहरू प्रिपेयर गरेर ल्याएर स्टुडेन्टहरूलाई प्रेजेन्ट गरिरहेका छौँ, जसले गर्दाखेरि हाम्रो classroom multimedia classroom, fully multimedia classroom भएको छ। यो प्रविधि झन्झटिलो प्रविधि छैन, जस्ट हामीहरू जुनसुकै भित्तामा पनि हामीलाई टच गरेर र पेनले चाहिँ एउटा स्मार्ट पेनले चाहिँ हामी जुनसुकै भित्तामा पनि लेख्न मिल्छ। र यो डिभाइस चाहिँ मल्टिफङ्सन डिभाइस छ। यो डिभाइसमा एक्स्ट्रा प्रोजेक्टर एड गर्नु पर्दैन, स्पिकर एड गर्नु पर्दैन, सबै कुराहरू इनबिल्ड छ र हामीले सिम्पल कन्टेन्टहरू एउटा पेन ड्राइभमा कन्टेन्ट ल्याएर क्लासरुममा प्रेजेन्ट गर्न सक्छौँ र क्लासरुमलाई मोर एन्ड मोर इफेक्टिभ बनाउन सक्छौँ। र हाम्रो विद्यालयमा यो अल इन वान एजुकेसनल डिभाइसको जडान गरिसकेपछि, जोडिसकेपछि हाम्रो विद्यालयका विद्यार्थीहरू, भाइ बहिनीहरूले चाहिँ राम्रोसँग प्रविधिको प्रयोग गर्दा प्रविधि मैत्री वातावरणमा पढ्न पाउनु भएको छ। यसमा हामी निकै खुसी छौँ र विशेष धन्यवाद उहाँहरूलाई, नेपाली युवाहरू हुनुहुन्छ, प्राइम सफ्ट कम्पनीका प्रोपाइटरदेखि लिएर सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्ता डिभाइसहरू र यस्ता टेक्नोलोजीहरू एजुकेसन सेक्टरमा आउनुपर्छ र धेरै नै उपयोगी डिभाइसहरू छ। यो विद्यालयको लागि मात्र नभएर अन्य विद्यालयहरूले पनि यस्ता डिभाइसहरू राखेर क्लासरुममै फिक्स गरेर बच्चाहरूलाई डिजिटल इक्विपमेन्ट थ्रु यदि प्रविधि मैत्री वातावरणमा सिकाउन सकियो भने पक्कै पनि आजको यो 21औँ शताब्दीको शिक्षा, जुन युगानुकूल शिक्षा हुनुपर्ने हो, त्यो शिक्षा हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।